एनपीएलको पहिलो सिजनको उपाधि जितेको जनकपुरले दोस्रो सिजनको पहिलो खेलमा नै लज्जास्पद हार बेहोरेको छ। पहिलो खेलमै साबिक विजेता जनकपुरलाई काठमाडौँ गोर्खाजले 5 विकेटको नमिठो हारको मजा चखाएको छ। टस हारेर पहिले ब्याटिङ गरेको जनकपुरले दिएको 131 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। लक्ष्य भेट्टाउन काठमाडौँको बेन चार्ल्स वर्थले 46, आकाश त्रिपाठीले 39, मिलिन्द कुमारले 19 र जोन सिम्पसनले 13 रनको योगदान गरे। जनकपुरका किशोर महतो, अनिल शाह, ललित राजवंशी र निकोल लफ्टी इटन र सञ्जय कृष्णमूर्तिले एक एक विकेट लिए। जनकपुरले अब आगामी सोमबार विराटनगर किङ्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यता काठमाडौँले भने आगामी बुधबार सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। तपाईहरूलाई आजको एनपीएलको पहिलो खेल कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।